जे भए पनि हर कसैले आफ्नो ज्यान बचाउने कोसिस गर्छ सज्जन, यो यथार्थ कुरा हो। जो बन्दरनी हुन्छ नि, जसलाई सुन्दरी भनिन्छ, बाँदरकी पत्नी, उसले पानी तर्दाखेरि, पानीमा नदी तर्दाखेरि बाँदरनीले आफ्नो छोराछोरीलाई चाहिँ आफ्ना पीठमा राखेर पानी तर्छन्, पानीमा तरेर जान्छन्, नदी तरेर जाँदा। अनि जब पानीमा हिँड्दा हिँड्दा जब आफ्नो शरीर डुब्न लाग्छ, त्यो सुन्दरी बाँदरनीको शरीर डुब्न लागेपछि आफ्ना छोराछोरीलाई माथिबाट तानेर मुनिबाट लगाउँछन्। अनि त्यो छोराछोरीमाथि टेकेर अनि नदी पार भएर जान्छ, छोराछोरीलाई मुनिबाट। अनि त्यो बाँदरको बच्चो बग्दै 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 धेरै तल जान्छ र अनि यसो झार बोटाबोटी के जरा समाएर अनि बाहिर निक्लिन्छ। हेर्नु, पहिला आफू बच्ने कोसिस हर कसैले गर्दछ। संसार स्वार्थी भनेको त्यसै भइरहेको। हेर्दाखेरि संसार राम्रो जस्तो देखिन्छ हैन, तर वास्तवमा संसार जति नराम्रो केही पनि छैन सज्जन। परिवार स्वार्थका लागि हो। घरमा भनेको कुरा एउटा मात्रै पुरा हुन छोडोस् त भोलिदेखि महाभारत हुन्छ हुँदैन घरमा? दुनियाँमा कोही कसैका लागि बाँचेको छैन, केवल आफ्नो स्वार्थ सिद्ध गर्नु छ। हर कोही व्यक्तिलाई आफ्नो स्वार्थ सिद्ध गर्ने हो। हर कसैले आफ्नो काम बन्छ भनेको कुरा हुन्छ भने स्वार्थी नै हो, नभएदेखि छैन। कसैले कसैको वास्ता गर्नेवाला छैन, चाहे श्रीमान श्रीमती, चाहे माता पिता, चाहे छोराछोरी, चाहे जोसुकै हो सम्बन्धमा। यो संसार भनेको यस्तै नै हो सज्जन, आफ्नो स्वार्थ सिद्ध गर्ने हो हर कोही व्यक्तिले। त्यसैले कालिया नागले विचार गरे, भोलि मलाई खान आउँदैछन् गरुड भनेर राति नै कालिया नाग भागेर आएर जमुनाका जलमा आएर बसेका छन्, आफ्ना परिवारलाई पनि लिएर आएर। किनकि जमुनाका जलमा एकजना सौभरी नाम गरिएका ऋषि तपस्या गरेर बस्नु भएको थियो। सौभरी ऋषि तपस्या गर्न बसेका बेला गरुडले आएर जमुनाका जलमा भएका माछा सर्पहरू खाने गर्नुहुन्थ्यो। सौभरी ऋषिलाई बडा क्रोध आएछ, गरुडलाई भन्नुभयो, गरुड तिमीले यो जमुनाका जलमा भएका सर्प माछा टिप्दै कपाकप खान्छौ, प्राणीको हत्या गर्न तिमी भगवानका वाहन भएर तिमीलाई शरम हुँदैन? तिमीलाई म श्राप दिन्छु, आजदेखि उपरान्त तिमीले जमुनाका जलमा आएर माछा सर्प खायौ भने तिम्रो यही मृत्यु हुनेछ भनेर सौभरी ऋषिले श्राप दिएको थियो गरुडलाई। त्यसैले त्यो कुरा थाहा थियो कालिया नागलाई, मेरो ज्यान बच्छ भने त्यही वृन्दावनमा जमुनाका जलमा जाँदा बच्छ, किनकि जमुनाका जलमा गरुड आउँदैनन् मलाई खान भनेर आएर उनी बसेका थिए कालिया नाग परिवारको साथमा। तर कालिया नागका कारणले गर्दा सारा प्राणी डराउन लागे। त्यो प्रदूषणलाई मैले हटाउनु पर्छ भनेर भगवानले लीला गर्दै हुनुहुन्छ। भगवान जमुनाका जलभित्र प्रवेश गर्नुभयो। कालिया नाग फणा उठाएर युद्ध गर्न भनेर आए। जमुनाका जलभित्रै भगवान कृष्ण र कालिया नागको युद्ध प्रारम्भ भयो। कालिया नागले भगवानलाई पुच्छरले बेर्छन्, भगवान पुच्छर समाएर भाँची दिनुहुन्छ, कतिखेर मुक्का प्रहार गर्नुहुन्छ, फेरि फुकाउँछन्, दुखेपछि फेरि बेरेर तान्छन् सज्जन, फेरि भगवानले पुच्छर भाँची दिनुहुन्छ, मुक्का प्रहार गर्नुहुन्छ। धेरै बेरसम्म युद्ध चल्यो। उनीले फणाले प्रहार गर्छन्, भगवान तर्किनुहुन्छ। त्यतिखेर धेरै बेर कालिया नाग र भगवान कृष्णको युद्ध भयो। कालिया नागका पत्नीहरूले मनमा विचार गरे, हाम्रा पतिमा त साह्रै धेरै शक्ति थियो, यस्ता उस्तालाई त अघि सिद्ध्याउनुहुन्थ्यो, तर एउटा साधारण बालक झैँ आएको छ, तर त्यसलाई पनि हाम्रा पतिले जित्न सक्नु भएन, हाम्रा पति नै गलिरहेको देख्दैछौँ हामी भने यो त साधारण व्यक्ति हो जस्तो छैन भनेर शङ्का लाग्यो नागका पत्नी, कालिया नागका पत्नीहरूलाई। नाग जीवन भनेको पनि देवताको जीवन हो, देव जीवन हो सजन। र नाग पत्नीहरूले दिव्य दृष्टिद्वारा हेर्दा सबै कुरा चाल पाए कि साक्षात भगवान हुनुहुँदो रहेछ भन्ने कुरा विचार गरेर उनीहरूले दिव्य स्वरूपलाई धारण गरेर आएर नाग पत्नीहरूले भगवान कृष्णको स्तुति गर्दछन्। न्यायो हि दण्ड कृतकिल विशेषमिन् तवावतार खल निग्रहाय। न्यायो हि दण्ड, हे प्रभु परमात्मा, हजुरको अवतार भनेको सज्जन व्यक्तिको रक्षा र दुष्टको संहारका लागि हजुरको अवतार हुने गर्दछ।
त्यसैले हजुर अवतारलाई बार बार धारण गरिरहने, भक्तलाई सङ्कट आपद विपद आएका बेलामा विविध अवतारलाई धारण गरेर आएर भक्तलाई त्यो विपदबाट बचाउन हजुर सक्षम हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवानलाई हामी प्रणाम गर्दछौँ। नमः कृष्णाय रामाय वसुदेव सुताय च प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। म कृष्णलाई, रामलाई, वसुदेवका पुत्र वासुदेवलाई बारम्बार प्रणाम गर्छौँ हामी भनेर भगवानको दिव्य स्तुति गरे। कालिया नागले पनि भगवानलाई चिने, युद्ध विश्राम भयो। कालिया नागले भने, प्रभु म तपाईसँग एउटा प्रश्न गर्न चाहन्छु भने कालिया नागले। भगवानले भन्नु, कस्तो प्रश्न? भन्दा प्रभु यो संसार कसले बनायो भनेर सोधे कालिया नागले। भगवानले भन्नु, मैले बनाएको हो संसार। त्यसो भने प्रभु यो संसारमा सर्प जाति कसले बनायो भनेर सोधे। भगवानले भन्नु, सर्प पनि मेरै सृष्टि हो, मैले नै बनाएको हो। त्यसो भने प्रभु सर्पमा ज्यादा रिस अनि विष भर्ने काम कसले गर्यो त भनेर सोधे कालिया नागले। भगवानले भन्नुभयो, त्यो सर्पमा ज्यादा क्रोध रिस भर्ने काम पनि मैले नै गरेको हो भनेर भगवानले भन्नुभयो। त्यसो भने प्रभु संसार तपाईँले बनाएको, सर्प जाति तपाईँले बनाएको, अनि सर्पमा ज्यादा क्रोध तमोगुण भर्ने काम तपाईँले गर्नुभएको भने तपाईँसँग युद्ध गरेर मैले के गल्ती गरेँ त भनेर सोधे कालिया नागले। के गल्ती गरेँ त? मेरो यसमा गल्ती छैन प्रभु, तपाईँले स्वभावै त्यस्तो दिनुभएको छ। हामी सर्पहरूलाई कसैलाई देख्नै हुँदैन, अघि रिस उठिहाल्छ त, स्वभावै त्यस्तै छ। त्यो स्वभाव पनि हजुरले दिएको हो, त्यसैले हजुरसँग युद्ध गरेर मैले गल्ती गरे जस्तो लागेन मलाई भनेर कालिया नागले भने। भगवानले भन्नुभयो, कालिया अब जे भयो भयो, तिमी यो जमुनाको जल छोडेर आफ्ना रमणक द्वीपमा जाऊ भनेर भगवानले भन्नुभयो। कालिया नागले भने, प्रभु मलाई खान्छन् गरुडले, म जान्न भने। भगवानले भन्नुभयो, त्यसो भने तिमी फणा फिजाऊ भनेर भन्नुभयो। कालिया नागले आफ्ना फणाहरू फिजाए। भगवान कृष्ण कालिया नागका फणामाथि चढ्नुभयो। फणामाथि चढेर अनि बाँसुरी बजाउनु भयो। आज गोपिनीहरू, नन्द बाबा, यशोदा सबैजना जमुनाका किनारमा आएर कृष्णको प्रतीक्षा गरिरहेका थिए। सज्जन, भगवान कृष्णले कालिया नागका फणामाथि चढेर जब बाँसुरी बजाउनु भयो, वेणुनाद गर्नुभयो, आकाश मार्गमा सारा देवताहरू आए। देवताहरूले पुष्पवृष्टि गर्न लागे। भगवान कृष्णले कालिया नागका फणामाथि नृत्य गर्नुहुन्छ। त्यतिखेर जसलाई शास्त्रीय सङ्गीत कलाको माध्यमद्वारा नृत्य गरिने माध्यम जसलाई चाहिँ कथक नृत्य भनेर भनिन्छ। भगवान कृष्णले कालिया नागका फणामाथि चढेर धेरै बेर नृत्य गर्नुभयो। सारा देवताहरू आकाशमा आएर पुष्पवृष्टि गर्छन्, दुन्दुबी बाजा बजाउँछन्। बडा अद्भुत नृत्य भगवान कृष्णले गर्नुभयो। भगवान कृष्णलाई नटवर भनेर भनिन्छ। नृत्यकारहरूमा सबैभन्दा उत्तम भगवान कृष्ण हुनुहुन्छ। कृष्णले जस्तो उत्तम नृत्य अरू कसैले पनि गर्न सक्दैन सजन। र भगवान हुन्छ धेरै बेर नृत्य गर्नुभयो अनि कालिया नागलाई भन्नुभयो, हे कालिया अब तिमी फर्केर जाऊ रमणक द्वीपमा भनेर भगवानले भन्नुभयो। कालिया नागले भने, प्रभु म जान्न भने, किन भन्दा तपाईँका वाहन गरुडले मलाई खान्छन्। भगवानले भन्नुभयो, मैले तिम्रा फणामाथि नृत्य गर्दा मेरा पैतालाका छापहरू, चिन्हहरू तिम्रा शिरमा छाप लागिसकेका छन्। हेर, तिमी त आजदेखि वैष्णव भयो, मेरा भक्त भयो, गरुड र तिमी त गुरुदाई गुरुभाइ भयो। अब तिमीतिर फर्किएर गरुडले हेर्दा पनि हेर्दैनन्, जाऊ तिमी भनेर भगवानले आज्ञा दिएपछि कालिया नागले आफ्ना सम्पूर्ण परिवारलाई साथमा लिएर पुनः रमणद्वीपमा फर्किएर गए। र यसरी भगवानले जमुनाका जलबाट कालिया नागलाई र उसका परिवारलाई हटाएर सम्पूर्ण प्राणी मात्रको रक्षा गर्नुभयो। परीक्षित बनेर सुखदेवजीले पावन कथा सुनाउनुहुन्छ। भन्नु कालिया मर्दन भगवानको। भगवान श्री कृष्णचन्द्र वृन्दावनमा विराजमान हुनुहुन्छ। सज्जन, कंसका सेनाहरूले आएर वृन्दावनमा आगो लगाइदिए। दावानल, भगवान कृष्णले त्यो दावानल अग्निलाई पान गरेर सम्पूर्ण प्राणी मात्रको वृन्दावनवासीहरूको रक्षा गर्नुहुन्छ। वृन्दावनमा भगवान कृष्ण विराजमान हुनुहुन्छ। वृन्दावनमा गोपिनीहरू पनि छन्। गोपिनी भनेको भक्तिको पराकाष्ठाको नाम हो गोपिनी। कृष्णको भक्ति गर्नमा सबैभन्दा उत्तम नै गोपिनीहरू छन्। गोपिनीहरूले जस्तो भक्ति कृष्णको दुनियाँमा अरू कसैले पनि गर्न सकेन।
जब भगवान कृष्णको गाई चराउन जाने बेला हुन्छ सज्जन, गाई चराउन जाने बेला भयो भनेपछि गोपिनीहरू घरको काम हतार हतार गरिसकेर दौडिँदै दौडिँदै एउटा चौबाटामा चौराहामा गएर बसेका हुन्छन् गोपिनीहरू। अनि कृष्ण गाई चराउन जाँदा कसरी जानुहुन्छ होला भनेर गोपिनीहरूले दर्शन गर्छन्। अनि फेरि जब कृष्ण गाई चराउन गइसकेपछि घरमा फर्केर आउँछन्, दिनभरि घरमा काम गर्छन्। अनि बेलुका कृष्ण फेरि गाई चराएर फर्केर आउने बेला भयो भनेपछि गोपिनीहरू दौडिँदै दौडिँदै गएर त्यही चौबाटामा बसेर कृष्ण गाई चराएर फर्केर आउँदा कसरी आउनुहुन्छ होला भनेर फेरि पनि दर्शन गर्छन् गोपिनीहरूले। त्यति मात्रै होइन, बिहान बेलुका मात्रै होइन, यशोदाका घरमा बिहान बेलुका केही न केही चिज माग्ने बहाना बनाएर गोपिनीहरू बार बार जाने गर्दथे। उनीहरूलाई सामग्री चाहिएको हुँदैन थियो सज्जन, जुन चिज मागेर लान्थे त्यही लगेर पुर्याउँथे। उनीहरूलाई के चाहियो त भन्दा कृष्ण दर्शन चाहियो। भगवान कृष्ण घरभित्र बसेका बेला कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ त भनेर गोपिनीहरूले दर्शन गर्ने गर्दथे। अनि गोपिनीहरू जमुनाका जलमा पानी भर्न भनेर जाने गर्दथे। पानी भर्न भनेर जाँदा ती यशोदाका घरकै आँगनको बाटो भएर जान्थे पानी भर्न भनेर जाँदा गोपिनीहरू, किनकि भगवान कृष्ण बिहान बिहानै उठेर आँखा मिच्दै मिच्दै बाहिर निक्लिँदै गरेको एकचोटि दर्शन त गर्न पाइन्छ नि भनेर त्यो भाव लिएर गोपिनीहरू जाने गर्दथे। बहाना बनाएर बार बार नन्द बाबा यशोदाका घरमा गोपिनीहरूको भिड चलिरहन्थ्यो। दिनमा दुई चारचोटि कृष्णको दर्शन गर्न पाएनन् यदि भने गोपिनीहरूको सुधबुध हराउँथे सज्जन, आफूले आफूलाई बिर्सिने गर्दथे गोपिनीहरूले। त्यस्ता थिए गोपिनीहरू, त्यति भक्ति गर्थे। कृष्णलाई दर्शन बिना उनीहरूको जीवन व्यर्थ हुन्थ्यो। कृष्णको भक्ति गर्थे, बार बार सम्झिरहन्थे। र एक दिन भगवान कृष्णको गाई चराउन जाने बेला भएछ। गाई चराउन जान अलि ढिला भएछ। गोपिनीहरू चौबाटामा भेला भइसकेका थिए। अनि बसेर भगवान कृष्णका श्रृङ्गारका विषयमा वर्णन गर्न लागे गोपिनीहरूले। र गोपिनीहरूको भावनालाई बुझेर शुकदेवजी महामुनिले यहाँ आफ्ना शब्दको माध्यमद्वारा सजाउनु भएको छ, जसलाई भागवतमा वेणु गीत भनेर भनिन्छ। भागवतको दशम स्कन्धमा पाँचवटा गीतहरू रहेका छन् सज्जन, पाँचवटा गीत छन् भागवतमा। ती पाँच गीत मध्येमा यो पहिलो गीत हो जसलाई वेणु गीत भनेर भनिन्छ। वेणु भनेको बाँसुरीको गीत, बाँसुरीको भाका। गोपिनीहरूले भगवानको श्रृङ्गारको वर्णन गर्छन् र शुकदेवजीले आफ्ना शब्दको माध्यमद्वारा सजाउनु भएको छ। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यमो शपदरमणौ प्राविशत् गीतकीर्तिः। गोपिनीहरू भन्छन् बरह पीडम, भगवान कृष्णले के लगाउनु भएको छ? बरह भनेको मयुरको पाखलाई आफ्ना शिरमा धारण गर्नुभएको छ कृष्णले। नटवर बाबु जसको नृत्यकारको जस्तो बारुले कम्मर छ, पातलो शरीर छ जुन भगवान श्री कृष्णचन्द्रको। कानमा वृन्दावनमा फुलेका पुष्पहरूलाई आफ्ना कानमा सिरिनु भएको छ भगवानले। आफ्नो घुँघराले कपाललाई सजाउनु भएको छ पुष्पगुच्छाद्वारा जुन कृष्णले। अनि पहिला रेशमी कपडा लगाउनु भएको छ। वैजयन्ती माला वृन्दावनमा फुलेका चम्पा चमेली पुष्पका मालाहरू बनाएर लगाउनु भएको छ, अति सुन्दर माला। अनि जुन कृष्णले आफ्ना ओठमा बाँसुरीलाई धारण गर्नुभएको छ अधरोष्ठमा, अनि त्यो बाँसुरी बजाउँदै बजाउँदै तिनै लोकलाई मोहित बनाउँदै बनाउँदै वृन्दावनमा गाई अगाडि अगाडि आफू पछाडि पछाडि भएर वृन्दावनमा गाई चराउनका निमित्त जाँदै हुनुहुन्छ कृष्ण भनेर गोपिनीहरूले भाव प्रस्तुत गर्दछन्। जब कृष्णले बाँसुरी बजाउन लाग्नुहुन्छ त्यतिखेर कलकल गर्दै कलकल कल्लोल गर्दै कमनीय कालिन्दीको कलरव कुण्ठित हुन पुग्दछ। बगिरहेकी जमुनाजी पनि पत्थरको भाँति जमेर उभिएर कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सुन्न थाल्छिन्। भगवान सूर्यले आफ्नो तापरूपी धर्मलाई बिर्सिएर चन्द्रमाको जस्तो शीतलतालाई प्रदान गर्न सुरु गर्नुहुन्छ। अनि गिरिराज पत्थरका पत्थरहरू पग्लिएर पानी बगे जस्तो बग्न सुरु गर्छन् जब भगवान कृष्णले बाँसुरी बजाउनुहुन्छ।
ऋषिमुनिहरूले मन्त्र जपिरहेका अवस्थामा मन्त्रै बिर्सिनुहुन्छ। जब कृष्णले बाँसुरी बजाउन लाग्दा मन्त्र पनि बिर्सिनुहुन्छ भगवान श्री कृष्णचन्द्रले। अर्थात् ऋषिहरूले मन्त्र बिर्सिनुहुन्छ, ऋषिहरूको आसन पनि हल्लिन्छ जब भगवान कृष्णले बाँसुरी बजाउन लाग्दा। देवताहरू आकाशमा आएर पुष्पवृष्टि गर्न लाग्छन्, गोपिनीहरू नृत्य गर्न लाग्छन्, राधा रानी पनि गएर र कृष्णका वरिपरि नृत्य गर्न लाग्नुहुन्छ जब कृष्णले बाँसुरी बजाउँदा। मयूरहरू पखेटा फिजाएर नाच्न लाग्छन्, हरिणहरू ठाडा ठाडा कान बनाएर सुन्न लाग्छन्, जीव जन्तुहरू सबै कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सुन्ने गर्दछन् भनेर यसरी वेणुगीतको महिमा, बाँसुरीको महिमाका विषयमा वर्णन गरिएको छ। आउनुहोस् हामी पनि एकैछिन त्यो भावलाई स्वीकार गरौँ, एउटा वेणुगीतको सुन्दर भजन, अनि पुनः हामी अगाडि बढ्छौँ। भन्नु बंशी बिहारी भगवानको।
मलाई मिठो बन्सी सुनाइदेऊ न,